हिजोको दिनमा राजस्व नबढिकन विकास हुँदैन, यसमा दुई मत छैन, हामी पनि त्यसमा सहमत छौँ। तर वैज्ञानिक हिसाबले बढ्नुपर्छ भन्ने हाम्रो माग हो। यो भनेर हामीले ठ्याक्कै बढ्नु हुँदैन भन्ने हाम्रो राजनीतिक दलको कोही पनि हामी त्यसको विरुद्धमा छँदै छैनौँ। वैज्ञानिक हिसाबले बढ्नुपर्छ भन्ने माग हो। र आजको यो हाम्रो विषयवस्तुको विषयमा प्रष्ट अझ पारिदिनु हुन म नेपाली कांग्रेसका नगर सभापति रूपनराज घिमिरेज्यूलाई यो ज्ञापन पत्र समेत पढेर पनि सुनाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद रामहरिजी। रत्नगरमा क्रियाशील दलहरू 8वटा दलका हामी सहयात्रीहरू आज यो रत्ननगर नगरपालिकामा उपस्थित भएका छौँ। त्यस्तै गरिकन विभिन्न दलमा आस्था राख्नुहुने आदरणीय वडा, नगर, नगरभन्दा माथि हिजो कुनै सन्दर्भमा नेतृत्व गरिसक्नुहुने आदरणीय दलीय मित्रहरू पनि हाम्रो माझमा हुनुहुन्छ। अघि रामहरिजीले धेरै कुराहरू राखिसक्नु भएको छ। स्थानीय सरकार स्थानीय जनताप्रति उत्तरदायी भई सुसञ्चालन हुनुपर्ने र सुशासनको प्रत्याभूति दिनुपर्ने भन्ने संविधानमा व्यवस्था भएअनुसार हामी यो अभ्यासमा छौँ र थियौँ। र यहाँनिरसम्म आइपुग्दाखेरि रत्ननगर नगरपालिकाको लगभग 15 महिनाको एक किसिमको समीक्षा हामी दलीय रूपमा गर्ने जमर्को गऱ्यौँ। जसअनुसार यो हामीले यहाँ आज रत्ननगर नगरपालिका नगर कार्यपालिकामा प्रस्तुत गर्न गइराखेका छौँ। र यसमा लेखिएका कुराहरू भन्नुभन्दा अगाडि अझ म भन्छु, रत्ननगर नगरपालिका जनउत्तरदायी हुनुपर्थ्यो, जति हुनुपर्थ्यो त्यति हुन सकेन भन्ने हाम्रो निष्कर्ष हो। जनभावनाको कदर गर्नुपर्थ्यो भन्ने हाम्रो निष्कर्ष हो। सुशासनको प्रत्याभूति हुनुपर्थ्यो भन्ने हाम्रो निष्कर्ष हो। यावत विषयवस्तुमा रहेर हामी यो लगभग 15 महिनाको समीक्षासहित रत्ननगर नगरपालिकामा केही विषयवस्तुमा ध्यानाकर्षण, गम्भीर ध्यानाकर्षणसहित उपस्थित भएका छौँ। म यो यहाँहरूको माझमा पढ्ने अनुमति चाहन्छु। नगर कार्यपालिकाका निमित्त प्रमुख तथा नगरपालिकाका उपप्रमुखज्यू हाम्रो माझमा हुनुहुन्छ र पत्रकारज्यूहरूले पनि हाम्रो यो कार्यक्रमलाई साथ, सहयोग र समर्थन देखाइराख्नु भएको छ। म यो वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान प्रमुखज्यू, रत्ननगर नगरपालिकाको कार्यालय रत्ननगर सहर, ज्ञापन पत्र 2075 श्रावण 14 गते। नेपाली राजनीतिक इतिहासको पछिल्लो कालखण्डको रूपमा रहेको 2062-63 को ऐतिहासिक दोस्रो जनआन्दोलनका उपलब्धि एवं तत्पश्चात प्राप्त विभिन्न उपलब्धि एवं नेपालको संविधान 2072 र त्यसका अन्तर्निहित भावना र मर्मप्रति हामी गौरवान्वित महसुस गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, वालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको मूल भावना नै हाम्रो प्रतिबद्धताको विषय हो। लोकतान्त्रिक संविधानको सफल कार्यान्वयनको सन्दर्भ प्रारम्भमा नै सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट नागरिकले दिगो शान्ति, समृद्धि, सुशासन, जनमुखी स्थानीय सरकारको अपेक्षा गरेको विषयमा दुई मत रहन सक्दैन। तर यसरी नागरिकका विविध आशा र अपेक्षाबाट बीचबाट निर्वाचित हाम्रो यस रत्ननगर नगरपालिकाको स्थानीय सरकार स्थानीय नागरिकको विश्वास र भावना विपरीत उन्मुख भएको सन्दर्भले हामीलाई गम्भीर बनाएको छ। रत्ननगर नगरपालिकाको दिगो विकास, सहशताब्दी विकास लक्ष्यमा पुग्नका लागि तयार गरिएका सबै सूचकप्रतिको क्रियाशीलता, समान समतामूलक न्याय र वितरण प्रणालीमा आधारित जनमुखी जनहित, सुशासन एवं पारदर्शी जवाफदेहिताका सन्दर्भमा अगाडि बढाइने सबै खाले क्रियाकलापप्रति हाम्रो साथ र रचनात्मक समर्थन रहेको विद्यमान परिस्थितिमा यस नगरपालिकाले लोकतन्त्र र संविधानको मूल भावना मर्मलाई नै प्रहार गर्ने गरिकन अलोकतान्त्रिक, अवैज्ञानिक ढङ्गबाट कृषि, पर्यटन, शिक्षा र व्यावसायिक क्षेत्रप्रति लक्षित गर्दै देखाएको एकाङ्गी र अनुदार नीति र दलीय सहकार्यको संस्कारका साथै सहमति, सहकार्य र एकताको भावना विपरीत उन्मुख सन्दर्भप्रति हाम्रो गम्भीर आपत्ति रहेको कुरा यस ज्ञापन पत्र मार्फत सार्वजनिक गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनका बखतमा नागरिकका माझमा व्यक्त गरिएका प्रतिबद्धताहरू कार्यान्वयन हुने सन्दर्भमा उदासीनता देखाउनुका अलावा नगरपालिकाभित्र बसोबास गर्ने आम नागरिकको भावना प्रतिकूल विधि विधान विपरीत यस नगरपालिकाले पछिल्लो समयमा गरेका निम्न क्रियाकलापका सन्दर्भमा हाम्रो असहमति रहेको छ। क. करका प्रशासनिक प्रक्रियालाई सरल नबनाउनु साथै उठ्नुपर्ने सम्पत्ति कर, व्यावसायिक कर, घर बहाल कर, मालपोत शुल्क र सरसफाई शुल्क आदिमा अस्वाभाविक वृद्धि गरी जनविरोधी कार्य गर्नु, आम्दानीका व्यापक स्रोतहरूको सूक्ष्म अभिलेख नराख्नु साथै सम्पूर्ण क्रियाकलापलाई पारदर्शी र जवाफदेहीपूर्ण बनाउन सूचना र प्रविधिको पूर्ण उपयोग गर्न नसक्नु। 2. स्थानीय तहको निर्वाचनका अगाडि समय सन्दर्भले सर्वदलीय अभ्यासबाट सञ्चालित योजनाहरूलाई उपेक्षा गर्दै प्राप्त भएका उपलब्धिहरूलाई ग्रहण नगर्नु र दायित्वप्रति उदासीनता देखाउनु। ग. प्रोत्साहन र दण्डको व्यवस्थामा पक्षपातपूर्ण व्यवहार गरिनु। ख. नगरपालिकाको विकास बजेटबाट विलासिता झल्कने सवारी साधन खरिद गरी प्रयोग गरिनु। ङ. प्रयोगका लागि अनुपयुक्त साधन रोलर खरिद गरी प्रयोगविहीन अवस्थामा थन्क्याउनु। च. पुराना सवारी साधनहरूको लिलाम बिक्री नगरी अलपत्र छोडिनु। छ. नगरपालिकाको समग्र विकासमा दीर्घकालीन अर्थ राख्ने महत्त्वको अर्थ राख्ने योजना र सामाजिक शाखामा प्रक्रिया पुरा नगरी ठाडो नियुक्ति गरिनु। ज. नेपालको संविधान 2072 को मूल मर्म र भावनामाथि नै प्रहार गर्ने तरिकाबाट शिक्षा नियमावलीको ठाडो उल्लङ्घन गर्दै सामुदायिक विद्यालयहरूको विद्यालय व्यवस्थापन समितिमाथि आक्रमण गरिनु। झ. जिल्ला जलस्रोत समितिबाट अनुमोदित संस्थाको विधान तथा साधारण सभालाई चुनौती दिँदै पिठुवा नहर जल उपभोक्ता समितिमा अनावश्यक हस्तक्षेप गरिनु। य. नगरपालिकाभित्र गठन गरिएका उपभोक्ता समितिबाट सञ्चालन गरिनुपर्ने महत्त्वपूर्ण विकासका कार्यहरूमा उपभोक्ता समितिलाई नै सक्षम र क्रियाशील बनाउनुको सट्टा ठेक्का प्रणालीलाई आकर्षित गरिनु। साथै विधि प्रक्रिया निर्माण नै नगरिकन थर्ड पार्टी भेरिफिकेसन सिस्टम लाद्न खोजिनु। ट. भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिलाई सशक्त रूपमा कार्यान्वयन गर्न नसक्नु। र अन्त्यमा उल्लेखित यावत समसामयिक विषयवस्तुहरूको सन्दर्भमा नगरपालिका गम्भीर रही सुधारतर्फ यथाशीघ्र उन्मुख रही तत्काल जनहित र नागरिकलाई राहत पुग्ने गरिकन करका दरमा गरिएको अस्वाभाविक वृद्धि फिर्ता लिई जनभावनाको सम्बोधन गरियोस्। अन्यथा हामी राजनीतिक दलहरू, सामाजिक अगुवा, उद्योगपति, व्यवसायी, किसान, मजदुर, शिक्षक, विद्यार्थी, विभिन्न पेसागत समूहका व्यक्तिहरू सामूहिक रूपमा सङ्घर्षमा उत्रन बाध्य हुने कुरा जानकारी गराउँदै आगामी 7 दिनभित्र संशोधनका लागि जोरदार माग गर्दछौँ। ज्ञापन पत्र प्रस्तुता नेपाली कांग्रेस रत्ननगर नगर समिति, राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1, नेपाल कम्युनिस्ट पार्टी माले, त्यस्तै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, त्यस्तै गरिकन राष्ट्रिय जनमोर्चा रत्ननगर, त्यस्तै गरिकन नेपाल मजदुर किसान पार्टी रत्ननगर, त्यसै गरिकन देशभक्त जनगणतान्त्रिक मोर्चा रत्ननगर, त्यसै गरिकन नयाँ शक्ति पार्टी रत्ननगर। हामीले यो ज्ञापन पत्र रत्ननगर नगरपालिकाका निमित्त प्रमुख तथा नगर कार्यपालिकाका उपप्रमुखज्यूलाई हस्तान्तरण गर्न लागिराखेका छौँ र हामीलाई विश्वास छ फेरि पनि यी यावत विषयवस्तुहरूमा सम्बोधन गरिकन तत्काल रत्ननगर नगरवासीले प्रत्याभूति गर्ने गरिकन सुशासन विकासप्रतिको आकर्षणप्रति नगरपालिकाले आफ्नो दृष्टिकोण चाल्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। यति कुराहरू राख्दै हामी रत्ननगर नगरपालिकाको तर्फबाट प्रदान गर्न लागि यो प्रति सबै दलका प्रमुखज्यूहरू मार्फत नगरपालिकाका निमित्त प्रमुख तथा कार्यपालिकाका उपप्रमुखज्यूलाई हस्तान्तरणमा सहभागी भइदिनका लागि अनुरोध गर्छु। ल।
धन्यवाद। सम्पूर्ण दलका जुन जति दलहरू आउनु भएको छ सबैलाई धन्यवाद सहित स्वागत पनि गर्न चाहन्छु। रत्ननगर नगरपालिकामा खुसी लागेको छ।
यस मानेमा खुसी लागेको छ कि झकझक्याउनुपर्छ। जब बाहिर बस्ने मान्छेले, बाहिर बस्ने पार्टीले, बाहिर बस्ने समुदायले, बाहिर बस्ने नगरवासीले यदि हामीलाई झकझक्याउनु भएन भने हामीले कहीँ कतै त्रुटि जानेर वा नजानेर हुन सक्छ। त्यस कारणले मैले यस मानेमा धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले धेरै कुराहरू यहाँ समेटेर धेरै कुराहरू यहाँ भएको छ। हामीले नगरपालिकाले स्वयं मैले मनन गरेको छु। जुनसुकै कुराहरू पनि हामीले यदि बाहिरबाट चाहिँ पछाडिबाट केही आउँदैछ भन्ने भएन भने मान्छे अगाडि दौडिँदैन। किनभने कसै न कसैको चाहिँ एउटा डर, कसै न कसैको चाहिँ एउटा केही आउँछ भन्ने कुराहरू सबैलाई एउटा घर चलाउनदेखि बिच लिएर गएर संस्था चलाउन, राज्य चलाउन पनि प्रतिपक्षको एकदमै ठुलो भूमिका हुन्छ। त्यस मानेमा म तपाईँहरूलाई चाहिँ एकदमै म एकदम अन्तरात्मादेखि भनेको मैले धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। मैले यो मुखले मात्रै भनेको होइन, किनभने यो यदि भयो भने नै हामी सतर्क हुन्छौँ, हामी सतर्क हुन्छौँ। यो संस्थामा त आज हामी छौँ, भोलि तपाईँहरू हुनसक्छ, पर्सि अर्को हुनसक्छ, यो संस्थामा त भोलि जो पनि हुनसक्छ। तर प्रतिपक्षको भूमिका भनेको सकारात्मक चाहिँ ढङ्गले चाहिँ सुझाव दिनु नै प्रतिपक्षको ठुलो धर्म नै हो भन्ने मैले ठानेको छु। र विशेष गरेर यो करको मलाई लाग्छ अरू कुराहरू भन्दा पनि अहिले करको धेरै कुराहरू आइराखेको छ। यो करको विषयमा हामीले कतिपय संस्थाहरू एक वर्ष अगाडि भर्खर भर्खर आएका थियौँ, हतार हतारमा हामीले परिषद गऱ्यौँ, खासै केही पनि त्यति उथल पुथल पनि भएन, केही पनि गरिएन। अहिले चाहिँ अब केही गर्नुपर्छ, अब विकास निर्माणको काममा चाहिँ केही अब अलिकति करको दायराहरू बढाउनुपर्छ। विशेष गरेर कर बढाउन भन्दा दायरा बढाउनेतिर हामी जान त खोजेका हौँ, तर दायरा बढेको पनि छ, नभएको यहाँ अहिलेसम्म नलागेका करहरू पनि दायरा बढेका छन्, लागेका छन्, त्यो आफ्नो ठाउँमा रह्यो। तर वास्तवमा भन्नुपर्दा के भइदियो भने, मैले यो किन भनिराखेको छु भने मैले पुष्टै गर्न खोजेको होइन कर, किनभने सबैले भनेपछि त बढेरै होला नि, जम्मैले भनेपछि त बढेरै होला नि है। त्यस कारणले त्यसमा म दुई मत राख्न चाहन्न, म अर्को मत राख्न चाहन्न। तर वास्तवमा के हो भनेदेखि हामीले योभन्दा अगाडि 1 करोडको 10,000 लिने गरेका थियौँ यहाँ, अहिले हामीले घटाएर 4,000 बनायौँ, बनाउन त बनायौँ, तर त्यो मूल्याङ्कनले जुन हामीले चाहिँ विभिन्न समितिहरू बनाए, कतिपय अब राजनीतिक दलकाहरू पनि आउनु भएको थियो होला, त्यो विषयमा उहाँहरू प्रवेश गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, त्यतातिर म जान चाहन्न। तर धेरै समितिहरूले पनि सल्लाह सुझाव, कर पहिचान समिति, कर परामर्श समिति धेरै अहिले चाहिँ धेरै नै कसरत गरेर होटेलहरूसँग, उद्योग वाणिज्यसँग, उद्योग सङ्घसँग लगायत राजनीतिक दलसँग पनि र अन्य अन्य बुद्धिजीवीहरूसँग, सरकारवालाहरूसँग पनि हामी बसेका थियौँ। बस्दाखेरिमा उहाँहरूले दिनुभयो होला त नि भनियो हाल्यो। तर हामीले चाहिँ विशेष गरेर के भइदियो भने यो मालपोतको रेटलाई 74-75लाई चाहिँ कायम गर्दाखेरिमा हामीले त 10,000बाट 4,000 बनायौँ, तर मालपोतको जुन जो जग्गाको भ्यालुएसन बढ्दाखेरिमा चाहिँ माथि गयो है। र हामी पनि त्यसमा ओहो अब के भयो त, किन यसरी चाहिँ आउँछ त, जम्मैजनाबाट गुना, आखिर हामी पनि त यही नगरवासी हो, हामी पनि यही नगरमा बस्ने मान्छे हो। त्यस कारणले म आफू एउटा राजस्वको पनि प्रमुख भए हुनाले मैले सोचिराखेको छु, मैले जम्मै नगरपालिकाको बटुल्दैछु, सबै नगरपालिकाको चाहिँ के कस्तो रहेछ भनेर मैले बटुल्दैछु, अध्ययन पनि गर्दैछु, कस्तो के के गरेको छ त, हाम्रो कति माथि रहेछ त। अब यो भरतपुरको त कुरै नगरौँ, अब भरतपुरकोसँग त तुलना गऱ्यो भनेदेखि त यो कहाँ जान्छ कहाँ जान्छ, भरतपुरसँग त तुलना गर्न मिल्दैन किनभने धेरै माथि छ। अन्य हाम्रो यो पूर्वका नगरपालिकाहरूसँग चाहिँ के कस्तो छ भनेर मैले चाहिँ ती करका चाहिँ उयोहरू ल्याउँदैछु, हेर्दैछु। अब त्यसमा अर्को कुरो के हो भनेदेखि राज्य चलाउँदाखेरिमा त संशोधन गर्ने, अब चाहिँ संशोधन प्रस्ताव राख्ने, संशोधन गर्ने भन्ने हुन्छ भने यदि नगरवासीलाई नै संशोधन चाहिन्छ भनेर यदि उपयुक्त हो भने त्यो के रहेछ हामी बुझेर, फेरि त्यत्तिकै त होइन, बुझेर यदि सबै नगरपालिकाको बुझेर के कस्तो रहेछ करको बारेमा बुझेर, अनि यदि त्यो मात्रै नभइकन यो सम्पत्ति कर मात्रै नभइकन अन्य करहरू पनि कहीँ कतै हामीले चाहिँ लगाउँदाखेरिमा विचार नपुगेको पनि हुनसक्छ होइन। अनि त्यस कारणले ती कुराहरू पनि भोलि हामीले संशोधन गर्न सक्छौँ। कुनै त्यो त्यसमा अन्य हामी 85-86 जना जम्मा भएर गर्ने कुराहरू हो, त्यसमा पनि कुनै ठुलो कुरो छैन। तर अहिले के हो त, यो साँच्चै नै हो कि यहाँ मलाई अब एकदमै बुद्धिजीवी नै मान्छेले भन्नुभयो तपाईँहरूले त जन्मदर त 1000 बनाउनु भएछ भन्यो। मलाई त ओहो ल कहाँ अब त्यो 50 रुपियाँको जन्मदर त 1000 बनाएछन् कि निःशुल्क गरेको थियो भनेर हतार हतार आएर हेरेँ, आखिर 50 रुपियाँ रहेछ।
त्यसो भएर त्यो पहिला कुरो त हेरेर पनि हामीले नहेरिकन चाहिँ भन्न सक्ने स्थिति पनि हुँदो रहेछ के। र मैले नि हेर्दैछु गर्दैछु, तपाईँहरू आउनुभयो, एकदमै हृदयदेखि नै मैले फेरि पनि भने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बेला बेलामा हामीलाई सल्लाह सुझाव, किनभने यहाँ आउने मान्छे तपाईँहरूले पठाएर हामी यहाँ आएका हौँ। हामी सबै कुरामा जान्ने, सबै कुरामा विज्ञ त हामी कोही पनि छैन, हामीभन्दा जान्ने पनि बाहिर बस्नु भएको छ। यो किनभने कर चाहिँ नउठाउने विकास नै अहिले भनिसक्नुभयो, हामीले कर नउठाउने भन्न खोजेको त होइन, तर अलिकति सुहाउँदो बुझिँदो होस् भन्ने कुराहरू त राखिसक्नु भएको छ। अत्यन्त सकारात्मक कुरो राख्नु भएको छ, सबैले एकदमै ध्यान आकर्षण गर्नुभएको छ। यसको लागि फेरि पनि नगरपालिकाको तर्फबाट, मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र बेला बेलामा तपाईँहरूले यसरी ज्ञापनै पनि आउन पर्दैन, आफूले जानेका बुझेका कुराहरू यस्तो यस्तो भाउजू दिदी अथवा के के भन्ने हो, तपाईँहरूले नै पठाए मान्छे हो, तपाईँहरूले यसो यसो गर्दाखेरि ठिक होला भनेर तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। हामीले सकारात्मक सल्लाह सुझावको अपेक्षासहित तपाईँहरू सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।